नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनाले आफ्नो सानो 1 वर्ष मुनिको बच्चाहरूलाई भिटामिन डी खुवाउन किन पर्छ अथवा कति समयसम्म खुवाउनु पर्ने हो, फर्मुला फिड गरेको बच्चालाई चाहिँ खुवाउनु पर्छ कि पर्दैन, आवश्यक हुन्छ कि हुन्न भनेर सोधिराख्नुहुन्छ। त्यसको लागि यो भिडियो तपाईँको लागि उपयोगी हुन सक्छ है त। भिटामिन डी चाहिँ किन खुवाउने 1 वर्ष मुनिको बच्चालाई भन्दाखेरि आमाको दुधमा पर्याप्त मात्रामा भिटामिन डी हुँदैन, त्यही भएर हामीले चाहिँ बच्चालाई दिनुपर्ने हुन्छ। अर्को कुरा भनेको बच्चाको शरीर मांसपेशी र हड्डीको तीव्र विकास भइराखेको हुन्छ, त्यो बेलामा चाहिँ भिटामिन डीको कमी भयो भनेदेखि त्यसको कारणले गर्दाखेरि रिकेट्स जस्तो हड्डी बाङ्गिने समस्या हुन सक्छ र मांसपेशीको विकास पनि राम्रोसँग नहुँदाखेरि मांसपेशीहरू पनि कमजोर हुन सक्छन् होइन। त्यही भएर पनि भिटामिन डी खुवाउनु पर्ने आवश्यकता हुन्छ। त्यस्तै गरेर बच्चाको दिमागको वृद्धि र विकासको लागि पनि एकदमै राम्रो सहयोग पुर्याउँछ भिटामिन डीले। र त्यस्तै गरेर बच्चामा चाहिँ नि जस्तो भिटामिन डी को पर्याप्त पाइने स्रोत भनेको चाहिँ नि हाम्रो घाम हो है। तर हामीले लामो समयसम्म बच्चालाई घाममा राख्दाखेरि छाला डढ्ने समस्या हुनसक्छ भनेर अनि भिटामिन डी त स्वतः कम हुने भयो, आमाको दुधमा पनि कम छ, बाहिर घाममा पनि लामो समयसम्म एक्सपोजर गर्न सकिँदैन भनेदेखि त्यही भएर हामीले चाहिँ 1 वर्ष मुनिको बच्चालाई चाहिँ भिटामिन डी दिनदिनै खुवाउने भनेर भन्ने गरेका छौँ है त। अब रह्यो फर्मुला फिड गरेको, फर्मुला बट्टाको दुधहरू खुवाउने जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ गाइडलाइनले भन्दाखेरि यदि बच्चाले एक दिनमा 1 लिटरभन्दा कम दुध खाइराखेको छन् भने त्यस्तो अवस्थामा चाहिँ भिटामिन डी खुवाउन आवश्यक हुन्छ। तर बच्चाले दिनमा 1 लिटरभन्दा बढी ल्याक्टोजिन चाहिँ प्रयोग गरिराख्नु परेको छ बच्चालाई भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ भिटामिन डी खुवाउन जरुरी छैन। त्यो फर्मुलामा राखेको मिलाएको फर्टिफाइड गरेको जुन भिटामिन हुन्छ त्यसैले नै पर्याप्त पुग्छ भनेर भनिन्छ है त।